Hi everyone, welcome back to my channel. आज चाहिँ हामी बिहान बिहानै यहाँ बाटोको सरसफाइ गर्नका लागि आइरहेका छौँ। त्यहाँ झारेको देखिरहेको छ क्या। आज हामी यो बाटो सरसफाइ गर्नका लागि आएका छौँ। यहाँ आँपको हाँगाहरू गिडेर यहाँ यसरी नै बाटो छेक्ने ठाउँमा चाहिँ आँपको हाँगाहरू गिडेर सरसफाइ भइरहेको छ। यहाँ सबै समूह यो कौशिका टोल विकास समूहबाट अहिले यो बाटोको सरसफाइ भइरहेछ। यो सम्पूर्ण सदस्यहरू यहाँ उपस्थित छ। यहीँ बाटोमा असर हुने आँपको हाँगाहरू पुरै गिडाएर झारिरहेको छ। अझै त्यो माथिको पनि पर्छ, त्यो छुने।
गल्ती काम त क्लियर गर होइन, अरू भने
ल
ओ दाइ
ए मान्छे मुनि नबसौँ, यता हाँगा चाहिँ गिर्दा हुन्थ्यो होला त्यो ठुलै।
ल
ठुलो हँस्या खोइ त हौ, अब ठुलो हँस्या त ठुलो हँस्या दिने नि अब।
सबैको ठुलो हस्ती
आफूले यत्रो छ यी।
यो आज चाहिँ बिहान बिहानै जनश्रमदान हो। यो समूहबाट जनश्रमदान गरेर यहाँ बाटोको सरसफाइ कार्यक्रम भइरहेछ।
5जना काम गर्ने, 50जना बस्ने
यहीँ बाटोमा
होइन,
बाटामा रोपेका बिरुवा काटिएको छ।
असर हुने आँपको हाँगाहरू काटिँदैछ।
10जना काम गर्ने, 50जना बस्ने, 60जनामा
त्यही हो, धेरैजना भएपछि कोही हेर्ने कोही काम गर्ने गरिरहेछ होइन, हेर्ने हेरेछ।
काम चल्दैन होइन, पल्टाउँदैछु हाँगा।
ल
म त अघि आए पठाएर यहाँ जानु लागेको, फेरि आनन्द हुन्छ,
ए मान्छे मार्लाई अलिक माथि ढाल्नेहरूले पनि अलिक हेर्नु, तलतिर ढल्ने बेला भएपछि तल बस्नेहरूले पनि अलिक हेरौँ।
पड्किहाल्छ आँपको त मार्ने।
पड्किन्छ क्या अब एकछिनमा, पड्याङ्गै गइहाल्छ।
ए त्यहाँ मुनि नबसौँ, त्यहाँ मुनि नबसौँ,
भोलि माथिबाट हाँगा काट्यो
अलि यता यताको हाँगा चाहिँ काटिदिनु पर्छ, त्यो ठुल्ठुलो हाँगा काट्यो।
काट्छ हौ।
सबै गर्छ क्या।
धेरै फलो के।
बाटो क्लियर।
ओइ छोडै मान्छे।
ल यो गाउँमा जाने बाटो हो यो चाहिँ, माथि माथिबाट यसलाई
ए सहर जाने बाटो
गाउँ जाने बाटो,
हामी गाउँबाट भित्र छिरिसकेको छ।
टोल जाने बाटो उता अर्को टोल।
एकदमै बिहान बिहानै एकदम धमाधम काम भइरहेको छ।
हो त्यहाँ बसेर खेल्दै हो।
र साथीहरू यहाँ काम गरिरहेछ,
बा राजुलाई थाहा छ नि त
यो त साइड लाउनु पऱ्यो नि त नि।
र रमाइलो छ।
अनि यहाँ कहाँ छोडिदिन्थ्यो, मान्छे त्यहाँ बस्नु पऱ्यो हामी।
सबैजना मिलेर यसरी जनश्रमदान गर्दाखेरि
दिनु दिनु हँसाइदिनु, तपाईँको हँसाइदिनु, दिनु त्यहाँ हँसाइदिनु न।
आफ्नो टोलको विकासको लागि।
ओ हँसाइदिनु, त्यो हँसाइदिनु त ठुलो त्यहाँ सानोले पनि हुन्छ क्या, सबै हँसे फुकाडेले यार।
ए यो सानो हँसिया छ है यो।
यसले बेपरत पारो।
नाउ पनि
पुष्पराजजी अध्यक्ष।
यो चाहिँ टोल विकास अध्यक्ष पोस्टराज धमलाको अध्यक्षतामा आज बिहान बिहानै बाटो सरसफाइ भइरहेको छ।
भिडियो
ल हटौँ है,
जाउँ जाउँ, कि अगाडि पछाडिको मिदारलाई फाँड्दै फाँड्दै कि बोलाउनु के काम छ?
ल ल जाउँ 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 जाउँ, यहाँ कोही
यहाँ त हामी फाँड्दै गाडी सफा
सफा गरेको छौँ नि हामीले।
होइन, लु जाउँ अगाडि जाउँ न।
गर्नु त पऱ्यो नि त।
मैले आउन के
ए त्यो हाँगा त नढाल्ने।
ओ मलाई अगाडि कि सरासर पठाउनु कि हाँगा पठाउनु बाहिर?
ए राजु,
ल कि एकजना हेऱ्यो 10जना उभिने हो।
ए यहाँ मुनि नबस्नु। ल यहाँ यी पुरै बाटो सरसफाइ भइरहेको छ है। ल बाटो क्लियर गर्ने काम भइरहेछ।
जाति त्यो सबै मिलेर बस्छ। एउटा राम्रो एउटा सङ्गठन भएको एउटा ठाउँ छ, टोल छ। यसलाई हामी पल्लो डगर माथिल्लो डगर पल्लो गाउँ उल्लो गाउँ भनेर नछुट्याउँ है, सबै एक हुनुपर्छ, एक हुनुपर्छ कुनै पनि काम एक।
ल अब धर नि धर धर धर।
यो चाहिँ हाल्नु
एउटा यो चाहिँ हान्ने कि नहाने? नहानु, माथि नै छ।
सानो मात्र हाल्नु
यो माथि नै छ यो त माथि गएर काट्नु सके हुन्छ।
भयो, माथि त नकाटे नै हुन्छ।
हजुर हाल्नु।
साह्रै माथि त किन काट्छ, ट्र्याक्टर चलिहाल्छ।
लच्किन्छ लच्किन्छ यसले। ल
उताको सानो।
ल भयो, झर अब।
लु भयो, अब क्लियर।
अझै उ त्यो सानो सानो हाँगा काट्नु पर्थ्यो नि, ऊ त्यो अलिक यतापट्टि आएको।
कुन चाहिँ भयो? अब फुटै त्यसो। एक साल यति, अर्को साल यति फाँडे।
ल
उता पनि काट्नु पर्ने रहेछ होइन यता।
हुन्छ, अहिले त काम चल्छ, त्यति उ छैन। अस्तितिर चाहिँ अलिक ऊ थियो होइन, अहिले त ठिक छ नि। ल हामी चाहिँ अहिले सरसफाइ गर्दै अगाडि बढ्दैछौँ। यहाँ जम्मा 60-70 जना यहाँ अहिले काम गर्ने जम्मा भएका छौँ।
लहरी आइहाल्यो, त्यो आउँदै गरेको पैसा मान्छे छोडिदिनु, अहिले लहरी नकाट्नु है, त्यो घाँस लहरी नचलाउनु केही पनि।
कोही अगाडि गइसकेको छ, कोही पछाडि छ। ल जाउँ जाउँ अगाडि जाउँ, ल यता भइसक्यो।
जाउँ जाउँ जाउँ। भयो, त्यति फाँडेछ। ए भइसकेछ। ऊ उतापट्टि छ छोपिएको त, त्यस्तो हेर्ने भने उहाँ छोड्दै,
होइन ऊ त्यो होइन होइन त्यो झार्नु त झार्नै पर्छ हौ, चढेर एउटा हाँगा चाहिँ झार्देऊ न।
त्यस्तो हेर्ने भने त उहाँदेखि फाँड्नुपर्छ त।
होइन होइन अलिकता पछि आउँछ यो, आउनु चाहिँ।
ए अल्कामा छ, छोड्दै त्यो।
कसैको कुरा नसुनेर हानिहाल्यो गएर। कसैले केही गर्नु छैन।
त्यो पर त्यसरी छोडेको छ त, यो चाहिँ किन काट्दैन त बिचरा त्यो?
होइन त्यो ऊ त्यो एउटा हाँगा चाहिँ अलिकता ऊ छ क्या, अलि भइहाल्यो नि।
भयो भयो भयो।
ल यो चाहिँ रोडबाट माथि अर्को गाउँतिर जाने बाटो हो। यही बाटोलाई अलिकता आँपको हाँगाहरूले बाटो डिस्टर्ब गरेको हुनाले यो आज चाहिँ सरसफाइ हुने कार्यक्रम भइरहेको छ। यहाँ सम्पूर्ण यहाँको गाउँले साथीहरू मिलेर आज चाहिँ जनश्रमदान भइरहेछ। यहाँ बाटोमा तिल सुकाएको रहेछ। ल ल ल ल ल ल धमाधम गरौँ। यस्तै हो जनश्रमदानमा अलिकता कोही अलिकता ढिलो हुन्छ, कोही छिटो हुन्छ। सानो कुरालाई विवाद गरिराख्नु हुँदैन, होइन?
नआउनेको विवाद हुन्छ, आउनेको विवाद हुन्छ कहीँ।
के खोर्नु हो?
यो खाल्टो, यो खाल्टो साटो यहाँ बाटो चाहिँ सरसफाइ गर्नु त देखिहाल्छ नि, खाल्टो छ भने बिस्तारै आएको ऊ गर्छ।
सबै देखाउनु पर्छ नि। के बाबा घर डर लाग्यो क्या हो? नलाऊ।
नराम्रो पर्दैन।
ए नरिसाई काम गरौँ न हो, नरिसाई काम गरौँ, के गर्नु।
यसै गर्नु पर्यो है ठुल्दाई। अब बजेट ट्याम के अरूलाई पनि हेर्नु पर्यो, हेरी सबैलाई हेर्नु पर्यो।
सबैलाई हेर्नु पर्यो नि, यस्तो पक्षपात हुन्छ।
हजुर
हेर्दा सबैलाई हेर्नु, नहेर्दा नहेर्नु। अनि
लु जाऊ जाऊ त्यहाँ फाँडो लु।
काम पनि लास्ट जरिवाना हुँदैन।
अन्त तिम्रो त 7:30 बजे आयो नि, अब अरू आएन, 8 बजे भनेको हो हुनु चाहिँ होइन। होइन 7:30 बजे होइन 8 बजे चाहिँ भनेको हो, अब तिम्रो अगाडि आयो त के गर्नु त नि। सानोतिनो कुरामा विवाद गरिराख्नु हुँदैन क्या। होइन अब त्यो यस्तै हुन्छ, धेरैजना भएपछि एउटै टाइममा हुँदैन क्या। ल फाँड्ने
नगरले म पुरस्कार दिन्छु भने चाहिँ मैले पर्दैन नदिए मलाई भनेको वडालाई। प्रेमले अस्ति आएर हेरेर पुरस्कार दिउँला भन्दै थियो, पर्दैन नदिनु, तेरो पुरस्कार मलाई काम लाग्दैन भने।
ल फाँड्ने जनताहरूको लहर यस्तो छ।
कतिजनाले काटेको छैन भनेर पनि अब बेलुका गएर हेर्नु पर्यो।
ल पुरै
एक घरको होइन हौ,
एक घरको दुई तिनजना पनि आएको छ।
आज टोल विकासले फाँड लाग्यो क्या, टोल विकासले यो बाटो अब क्लियर पनि गरौँ। यसो यतातिर जाने मान्छेलाई पर लाँदा साह्रै गाह्रो भयो।
अनि सरसफाइ गरौँ भनेर हो।
भारी ठुलो ल्याउनु नपाउने सबै उ गरिरहेछ।
हाम्रो कौशिका टोलको पुरै यस्तो फाँडा एकदम राम्रो छ।
ल भन्नुहोस् ल
हाम्रो कौशिका टोलको रोडको लागि पुरै
ल सबैजना समूह मिलेर होइन आएका छौँ होइन,
सुधार परिक्रमा गर्दैछौँ। यहाँ हामी सबै हर्क साम्पाङले जस्तै काम गरिरहेका छ।
हो, हर्क साम्पाङ
म हर्कबहादुर लामा
जस्तो होइन। अनि बिहान बिहानै जन श्रमदान कार्यक्रम चलिरहेछ होइन,
जाडो नभनी।
बेरा लाग्यो भने यो के अनि
यो पनि अलिकति साफ गर्नुपर्छ है।
छैन
त्यो तोरीबारीभित्र चाहिँ त्यो झिक्रा झाँक्रीहरू नहाल्ने हो, बेकारमा फेरि मान्छे उफ्रिन्छन् होइन।
छैन हालेको धेरै लामो भिडियो नबनाउनु न, सर्टकट
होइन लामै लामै हाल्नुपर्छ क्या, त्यो टुक्रा टुक्रा गाँस्ने हो।
खोइ त खान आयो त यहाँ, कहाँ यता यहाँ कहाँ होइन, के खान आइँदैन? कहाँ कता भयो भन्छ यो त।
ल यहाँ तोरी फुलेर पहेँलै भएको छ। ल यता अगाडि पछाडि धेरैजनाका जम्मा छ बिहान बिहानै, जाडो नभनिकन यहाँ जनश्रमदानको काम भइरहेछ। यो गर्दाखेरि आफ्नो ठाउँ आफ्नो टोल यसरी विकासको लागि एकदमै राम्रो भइरहेछ। अहिले बाटोमा भएका झाडीहरू सरसफाइ भइरहेको छ। यो अलि यो बेरा बेरा अलिकता तलतिर सारेर ल यो हाम्रो गाउँ टोल हो। यता अगाडि पनि छ।
आलु छड्के बित्दै जाऊ घरतिर, छड्के बित्छ हात काट्छ। अब छड्के बित्छ, अब हँसियाले हान्दा हातै काट्छ भने त घर बसे भइहाल्छ नि। यो अलि यो सिधा अलि साफ।
अलिअलि तलतिर तलतिर फाँड्नु है।
यो स्याट्टै काट यो।
काट्नेहरू यहाँ हेर्नु के गरी काटेको, काम गर्नु कि नगर्नु भनेर काटेको।
मम्मीहरू कोही आउनु भएको छैन?
ठुलो मम्मी आएको छ।
अनि सँगै हिँड नि त।
यो उहाँ नारायण खोलासम्म हो है, उहीसम्म जानुपर्छ जाँदाखेरि होइन?
अब वहीँसम्म म यसो त मान्छे अनि वहीँसम्म जानु पऱ्यो भने त नानी खोलासम्म।
उही नारायण खोलासम्मै जाने हो।
तर यसलाई यसो चाहिँ गर्नु पऱ्यो क्या, अलि माथि बाटो चाहिँ
ल यो चाहिँ पठारी नगरपालिका वडा नम्बर 2
त्यो त यसरी माथि पारेर दिनु भनेको देखाइदिनु हामीलाई।
मा पर्ने कौशिका टोल
नहान्नु
विकासबाट बिहान बिहानै यो
हिँड भाइ, हिँड।
जनश्रमदान भइरहेछ।
फोटो भइसक्यो, हिँड्नु
टोल विकासबाट हामीले यहाँ खानाका लागि आएका छौँ। सम्पूर्ण
जाउँ अगाडि जाउँ। फाड्नै छ त यता नि, फाड्ने ग्रुप आउँदैछ त नि, फेरि फाड्दैछ त, फाड्ने ग्रुपले फाड्दैछ त नि।
सदस्यहरू जम्मा भएर अब यहाँ सरसफाइ कार्यक्रम भइरहेछ बाटोको।
के को फाँड?
ल पछाडि पनि धेरै छ, अगाडि
ल काममा चाहिँ लाउनु है, त्यो भिडियो मात्रै भन्दा नि यहाँ काममा लाउने मान्छे भयो।
पनि गइरहेको छ। ल ल ल अगाडि बढौँ, ल ल बढौँ बढौँ अगाडि। कोही त उहाँ कहाँ पुगिसकेछ अगाडि। ल हो यसरी एकदम क्लियर गरेर लानुपर्छ। बाटो पनि एकदम राम्रो भयो, सरसफाइ। यहाँ कहिलेकाहीँ गाडी
कहिलेकाहीँ होइन, सधैँ कहिलेकाहीँ भने मान्छेको
हिँड्दाखेरि हिँड्ने भएर चाहिँ अलिकता यो घारी भएको हो क्या, सधैँ गाडी हिँडिराखेको भए त घारी हुन्थेन। गाडी कहिलेकाहीँ कुदेर चाहिँ हो क्या यो घारी भएको, न गाडी सधैँ कुदिराख्ने हो भने त घारी हुँदैन थियो।
अब यहाँका बासिन्दाहरू त बैठक एकचोटि जान्छन् नि, बिचमा बाटो गाडी कहिले आउँछ त?
जान्छ नि बैठक त अब महिनाको एकचोटि हो। हिँड्छन् हिँड्छन्।
कुरै गर्न नसक्ने।
ल यहाँ हाम्रो नेताज्यू आज जनश्रमदान हुँदाखेरि कस्तो लागिरहेको छ, यसबारे केही भनिदिनुहोस् त,
के प्रतिक्रिया दिनु त नि? अब प्रतिक्रिया भनेको सबैले बाटो सरसफाइ गरौँ, यो अभियानमा सबै जुटौँ, सबैको हित हुने काम हो।
प्रतिक्रिया दिनुहोस् न।
भोलि गएर अटो चल्छ, टिप्पर चल्छ, ट्र्याक्टर चल्छ, सबैलाई लाभदायक हुने कुरो हो।
सबैको घर घरमा गाडी पुग्छ होइन, सुविधा होइन सबैलाई हो होइन।
घर घरमा गाडी पुग्छ, सुविधा। भोलि गएर अब यति सफा गरिसकेपछि हामीले यहाँनिर सर्वे गराउने पक्षमा छौँ ग्राभेलको लागि। अब कोही बोल्दैन, अब अस्ति गएर भनेको अब भन्छ, के भन्नु।
ल
अब एउटा त्यो हिम पाइप लगिसकेको थियो नि, यसपल्ट त्यो कलभर्ट नभएको भए त लगिसक्थ्यो।
ल लगिसक्थ्यो।
अनि अब भयो, अब त्यहाँनिर अलिकति भौँसी भएको छ, त्यहाँ एक बोरा सिमेन्टको काम छ,
त्यो त्यो त्यसलाई मर्मत गर्नुपर्छ।
मर्मत स्याहार सम्भार गर्नु पर्यो, संरक्षण गर्नु पर्यो। अब यहाँ हेरौँ न, जाउँ बन्द गर्नु।
ल ल ल ल ल ल धन्यवाद।
अब आँपको हाँगा ढाल्दाखेरि पनि मलाई अब म काठमाडौँ भएको मान्छेलाई बोलाउँछु, सबैले गर्दा हुँदैन, डराएर डरले चल्छ।
ल हुन्छ। ल यहाँ चाहिँ छोडेर गएको ठाउँमा अहिले हामी सरसफाइ गर्दैछौँ। धेरै जस्तो त जम्मै उता गइसक्यो। यहाँ चाहिँ घर छेउछाउ हुने व्यक्तिहरूको गुनासोलाई अहिले हामी परिपूर्ति गर्दैछौँ। उहाँहरू पनि लागेर फाँडिराख्नु भएको छ। ल अब अन्तिम घर यहीँसम्म हो। त्यहाँ त्यो आँप गाछी अगाडि देख्ने आँप गाछीदेखि उता खोला छ, नारायणी खोला भन्छ। त्यो खोला पारिपट्टि अर्को गाउँ छ। अहिले चाहिँ हामी यहाँबाट अब यो फाँडिसकेर फर्किन्छौँ। ल यसरी आज बाटो क्लियर गर्ने काम भइसकेको छ। घारीघुरीहरू सरसफाइ भइसकेको छ। ल यो ओह्रालो अब यो चाहिँ नारायण खोलासम्मै हामीले
कसै गर्दा पनि भाइरल नहुने, कसै गर्दा नहुने, त्यसै गरेर पनि गराउनु पऱ्यो नि त।
फाँडी सक्यौँ भन्दा हुन्छ। अब अलिकता मात्र बाँकी छ। अब खोला पनि आइसक्यो, यहीँ अगाडि यो खोला। साइकलले हान्ला केटाहरू। ल हामी चाहिँ यहाँ थोरै ग्रुपको एउटा सानो टुकडी यहाँ बसेका छौँ। अरू चाहिँ धेरै ग्रुप चाहिँ उता गइसक्यो अर्कोतिर फाँड्नका लागि। ल यता जङ्गल छ, यता अब यहाँभन्दा उता मात्रै गाउँ छ। लगभग अब वहाँबाट यहाँ आउँदाखेरि झन्डै झन्डै 1 किलोमिटर जस्तो अब फाँडिसकियो। ल अब यो तलतिर डगरबाट सुरु भइरहेको छ फाँड्नका लागि।
ल ठुल्दा हिँड्नु त, दिदी हिँड्नु अगाडि, दिदी अगाडि हिँड्नु।
उता फाँडेर आइयो।
ल उताबाट फाँड्दै आउँ हामी
अब यता
उता हामी उता हिँड्नु,
जाउँ, उताबाट सक्दै आउनुपर्छ। ल ल हिँड हिँड ल ल जाउँ जाउँ ल हिँड
बाजे हिँड्नु उता जाउँ हामी।
ल ल हिँड्नु हिँड्नु म आएँ। ल
अनि सकिन्छ।
जितेले पनि यहाँ खालि ट्र्याक्टर हाँक्ने गर है। ल ल ल ल चारैतिरको बाटो चाहिँ आज पुरै सरसफाइ भइरहेछ। जनश्रमदानद्वारा गाउँ टोल विकासको जनश्रमदान जुटाएर आज चाहिँ चारैतिरको बाटो एकदम यो घारी भएर चारैतिरको बाटो सरसफाइ भइरहेछ। अब बाँकी अलिकता छ, अब केही समयपछि चाहिँ
अलि अगाडि अगाडि बढ्दै, अलि अगाडि अगाडि बढ्दै।
सिद्धिन्छ। ल ल भिडियो कस्तो लाग्छ जस्ता जस्तै कमेन्ट गर्नुहोला, मन परेमा लाइक कमेन्ट गरी सेयर गरिदिनु होला र अन्तमा एक सब्सक्राइब पनि अनिवार्य गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। ल अहिले चाहिँ अब यहाँसम्म आएर फाँडियो। अब यहाँभन्दा उता चाहिँ गाउँ छैन, छन् त छ, पारिपट्टि छ। अब यो वारी मात्रै हो हाम्रो गाउँ। ल अब चाहिँ हामी फर्किँदैछौँ, अब अर्कोपट्टि फाँड्नका लागि जाँदैछौँ।
त्यो सिरो अनि त्यो सिरो त बाटोभन्दा माथिको हो त, फेरि ठुलो बाटो भयो भन्ला तिम्रो त यो तलबाट होइन बाटो, किन फाँड्नु त? पर्दैन होइन, तल सिमा हो त, अनि किन फाँड्दैन सिरो? फेरि अहिले हामीले सिरो फाँड्दैला अनि बाटो माथि माथि भन्ला।
ल गाउँ चाहिँ यहीँसम्म हो, यता पनि छ छन चाहिँ यहाँ आँपघारीले देखिँदैन।
त्यो तल मैले हेरेको सिमना बाटो तल हो नि, सिमनाबाट सबै फरक
अब यहाँबाट चाहिँ हाम्रो टोल
हिँड्नु नि हिँड्नु।
समाप्त भयो।
पाडै चरेको चरै गर्छ त्यो, यत्रो फराकिलो ठाउँमा।
ल ल भयो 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 भयो, हिँड्न हिँड्नु।
यो त अलि फाँडिएको छैन भन्दैछ।
हँ
यी अध्यक्ष खोइ आएका हुन् फाँड।
ल आज चाहिँ जम्मा गरेर अब फाँडिसकियो। 1 किलोमिटरभन्दा बढी,
सकियो नि आँखामा फ्ल्याग आउँला।
1 किलोमिटरभन्दा बढी नै फाँडियो होला।
फाँडी फाँडी।
होइन, 1 किलोमिटरभन्दा त बढी नै फाँडियो नि। अब रोडमा निस्किने, रोडमा
यो म यहीँ भट्काएको
छिर्नु त 10 चक्की पनि छिर्ने नै रहेछ नि। यहाँबाट अलिकता उतापट्टि लगेर
एउटा हम्पा पनि चाहिन्छ क्या।
एउटा भयो भने चाहिँ अझै झन् राम्रो।
भिडियोमा वडाको विषय राख्नु, एउटा यहाँ वडालाई
ल अब यहाँ अगाडि
एउटा हम्पा गर्दाखेरि सुन्छन् नि त।
अब रोड निस्कियो।
एउटा चाहिने रहेछ होइन।
एउटा हम्पा चाहिन्छ, यहाँबाट जान्छ सुरु, यसरी यहाँ हुन्छ नि सजिलो। भन्नु न एउटा हम्पाको पनि विषयमा नि हाम्रो वडालाई चाहिँ एउटा ध्यान आकर्षण होस् त्यो ठाउँको लागि भनेर भन्नु न भिडियोमा।
ल वडाले पनि यहाँ अलिकता मोडमा दुईवटा होमपाइपले सानो भएको कारणले वडाले पनि अर्को एउटा होमपाइप थप गरेर यस बाटोलाई पहल गरिदियोस्।
हो, अलि फाल्नुपर्ने खोइ। यो दा यो छेउ सबै तानौ यसलाई।
ए त ल अब चाहिँ हामी फाँडेर फाँड्ने कार्यक्रम सिद्धियो। अब भने हामी अब रोडतर्फ निस्किँदैछौँ। यो रोडसम्म निकाल्ने बाटो हो, तल तल नै आएर यहाँ अलिकता दुईवटा होमपाइपले मोडमा यो घुम्तीमा चाहिँ अलिक गाडी कटाउन सानो भएकोले गर्दाखेरि वडाले पनि अर्को होमपाइप थप गरेर यसमा पहल होस्।
कहाँ ढाल्नु? उ त्यहाँ ढाल्नु, त्यहाँनिर ढालिदिनु, त्यहाँ कागमा ठुलो ढाल्नु, चढिहाल्नु त्यहाँनिर, उ त्यहाँनिर तान्नु
वडाबाट पनि यो हो कटारी, उदयपुर जिल्लाको कटारी नगरपालिका वार्ड नम्बर 2 मा पर्ने कौशिका टोलबाट आज
सरसफाइ कार्यक्रम भइरहेको।
सम्पूर्ण यहाँको सदस्यहरू मिलेर सरसफाइ गर्ने कार्यक्रममा जनश्रमदान भएर अहिले अब सम्पन्न भइसक्यो। अब भने यति नै हो। उता अगाडि रोड छ, ल कोही रोडमा गएर बसेका छन्। अब चाहिँ फाँड्ने कार्यक्रम सिद्धियो। आज चाहिँ दह्रो जनश्रमदान गरेर पुरै गाउँमा भएको बाटोहरूको चाहिँ पुरै सरसफाइ कार्यक्रम भयो। ल आजलाई यति नै हो। भिडियो कस्तो लाग्छ यहाँहरूले मन परेमा लाइक कमेन्ट सेयर गरी एक सब्सक्राइब पनि गर्नु नभुल्नुहोला भन्दै यस्तै यस्तै भिडियो लिएर आगामी दिनमा आउने नै छु। तबसम्मको लागि भिडियोलाई यहीँ अन्त गर्ने अनुमति चाहन्छु। हस् त, धन्यवाद।